तपाईँ यदि कक्षा 10 को विद्यार्थी हुनुहुन्छ, तपाईँले अब केही दिनमा एसईईको इक्जाम दिने हो। तपाईँसँग डेढदेखि समथिङ 1देखि डेढ महिना टाइम बाँकी छ अझै। प्रत्येक सब्जेक्टको कमसेकम छवटा सातवटा मोडल क्वेसन राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। कुन क्वेसन बारम्बार रिपिट भइरहेछ, तिनी क्वेसनलाई के हुन्छ बढी प्र्याक्टिस गर्नुहोस् राम्रोसँग। त्यसरी के हुन्छ तपाईँले के हुन्छ प्रत्येक सब्जेक्टलाई मजाले के हुन्छ पास गर्न सक्नुहुन्छ र कुनै पनि सब्जेक्टमा तपाईँलाई एनजी लाग्दैन। तपाईँले राम्रोभन्दा राम्रो ऱ्याङ्क ल्याएर के हुन्छ पास हुन सक्नुहुन्छ। तपाईँको जिपिए पनि राम्रो आउँछ। सो आज जुन म तपाईँलाई मोडल क्वेसन देखाइरहेको छु इङ्ग्लिस सब्जेक्टको, एकदम इम्पोर्टेन्ट छ। यसमा जति पनि क्वेसन म तपाईँलाई देखाइरहेको हुन्छु, एटलिस्ट तपाईँको 40 टु 50%सम्म लगभग तपाईँको म्याच हुन सक्छन् आउने इक्जाममा। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँसँग एउटा रिक्वेस्ट छ, तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनु होला। यो मेरो नयाँ च्यानल हो। पुरानो च्यानल मैले चलाउन पाइरहेको छैन केही कारणले गर्दा, त्यही भएर म नयाँ च्यानल बनाएको छु। यसलाई पनि सपोर्ट गरेर पुरानो च्यानल जस्तै के भन्छ सफल गराउनको लागि साथ दिनुहोस्। जस्तै के हेर्न सक्नुहुन्छ, मसँग छ जुन मोडल क्वेसन, यो हो ठ्याक्कै 2081 सालको, 2025 सालको मोडल क्वेसन। योभन्दा पहिलाको जुन बच्चाहरूले एसईईको इक्जाम दिएका हुन्, यस्तै खाले क्वेसनहरू के हुन्छ फेस गरेका थिए। सो तपाईँहरूले पनि यस्तै खाले क्वेसन आउने इक्जाममा फेस गर्नुहुन्छ, बट तपाईँले के हुन्छ राम्रोसँग प्र्याक्टिस गर्न पऱ्यो। खालि क्वेसन अगाडि हेरेर मात्रै भएन, तपाईँले तिनी क्वेसनलाई सल्भ गर्न पऱ्यो, तिनी क्वेसनलाई राम्रोसँग हुन्छ लेख्न सक्न पऱ्यो। त्यसको लागि तपाईँले तयारी गर्न पऱ्यो। सो आज जति पनि क्वेसन म तपाईँलाई दिइरहेको छु, जति पनि म तपाईँलाई क्वेसन देखाइरहेको छु, यिनी क्वेसन तपाईँले के हुन्छ राम्रोसँग प्र्याक्टिस गर्नुहोला। भिडियो राम्रोसँग स्टेप बाई स्टेप सबै कुरा ध्यान दिएर सुन्नुहोला। म तपाईँहरूलाई भिडियोको बिचबिचमा केही स्मार्ट टिप्सहरू पनि दिन्छु, जसबाट तपाईँलाई के हुन्छ इक्जामको तयारी गर्न धेरै के हुन्छ सजिलो हुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ, यसमा ठ्याक्कै हुन्छ टाइम भनेको 3 घन्टाको हुन्छ एन्ड फुल मार्क भनेको 75 हुन्छ। यसमा तपाईँले के हुन्छ 27 ल्याउन पर्छ पास हुनको लागि। र तपाईँले 27 कसरी लिएर आउने, भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, मजाले के हुन्छ बुझ्न सक्नुहुन्छ। तपाईँले यदि यो भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहुन्छ भने दुई चारवटा मोडल क्वेसन प्र्याक्टिस गर्न सक्नुभयो भने तपाईँले कहिले पनि इङ्ग्लिसमा एनजी ल्याएर बस्न पर्दैन। म तपाईँलाई के हुन्छ ढुक्कको साथ ग्यारेन्टी दिन्छु। सो जस्तै के हेर्न सक्नुहुन्छ, अटेम्प्ट अल the question, जुन फर्स्टमा जुन छ क्वेसन देखाउँछ, प्याराग्राफको क्वेसन आउँछन् इङ्ग्लिसमा। लगभग जति पनि क्वेसनहरू म तपाईँलाई देखाइरहेको छु, राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्नुहोला, मजाले के हुन्छ पास गर्न सक्नुहुन्छ इङ्ग्लिसको इक्जाममा। अब फर्स्टमा छ हेर्न सक्नुहुन्छ, Read the poem and write true and false भनेको जुन छ तपाईँको ट्रु फल्स भनेको पहिला यो पोएम राम्रोसँग पढ्नुहोस्। क्लाइम्बिङको बारेमा दिएको छ। यो क्वेसन तपाईँले लगभग हेरेर पनि बुझ्न सक्नुहुन्छ, तपाईँको बुकबाट आएको प्रश्न हो यो। यो पोएम भनेको तपाईँको बुकमै छ। यो तपाईँले के हुन्छ स्कुलमा पढ्नुभयो होला। एकचोटि राम्रोसँग यो पोएम तपाईँले पढ्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ, किनकि योभन्दा पहिले तपाईँले बुकमा पढिसक्नु भएको छ स्कुलमा। सो सजिलो पनि छ। पहिला एकचोटि राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। अनि त्यसपछि यहाँ केही क्वेसनहरू दिएको छ, हेर्न सक्नुहुन्छ है। यहाँ पाँचवटा क्वेसन दिएको छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। पाँचवटा जुन सेन्टेन्स दिएछ, यो सेन्टेन्स तपाईँले के हुन्छ सही छ कि गलत छ भन्ने कुरा यो पोएम पढेपछि के हुन्छ बुझ्न सक्नुहुन्छ। जति पनि छन् सबै ट्रु फल्स हुन्। यिनी तपाईँले के हुन्छ तपाईँले राम्रोसँग मजाले ध्यान दिएर के हुन्छ पढेर ट्रु फल्स छुट्याउनु पर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा छ Read the text and do the task that follow हुन्छ, प्याराग्राफ दिएछ, 10 नम्बरको प्याराग्राफ छ। फेरि यसमा क्वेसन पनि धेरै होलान्। ओके, जस्ट यहाँदेखि नेक्स्ट गरेँ मैले। त्यसपछि हेर्न सक्नुहुन्छ प्याराग्राफ यो हुन्छ, अघिको जुन 2 नम्बरको त्यही प्याराग्राफ हो। यो तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर पढ्नु होला। त्यसपछि यहाँ के भन्छ, Fill in the gaps and with the correct information from the text हुन्छ, खाली ठाउँ भर्न भनेको छ यसमा, ठिक छ। प्रताप मल्लको बारेमा छ यो प्याराग्राफ। साथीहरू, मैले तपाईँलाई दुई तिनवटा मोडल क्वेसन देखाएको छु। दुई तिनवटाबाट तपाईँको दुईवटा मोडल क्वेसनमा त यही लगभग चाहिँ हुन्छ प्याराग्राफ आएको छ। सो यो प्याराग्राफ राम्रोसँग ध्यान दिएर तपाईँले के हुन्छ पढ्नु होला है। हेर्न सक्नुहुन्छ जुन यो त प्रताप मल्लको बारेमा जुन प्याराग्राफ छ, दुईवटा मोडल क्वेसन मैले के हुन्छ भेटाइसकेको छु अहिलेसम्म। ओके, अब यसमा हुन्छ त खाली ठाउँ भर्न भनेको यो च्याप्टर अलि राम्रोसँग ध्यान दिएर तपाईँले के हुन्छ प्र्याक्टिस गर्नु होला, किनकि यो च्याप्टर तपाईँको धेरैचोटि आइसकेको छ अहिलेसम्म है। ओके, नेक्स्ट अर्को छ Answer the following questions। यो तपाईँले के हुन्छ एक एक नम्बरको प्रश्न लेख्नु पर्ने हुन्छ, ठ्याक्कै एक एक नम्बरको दुई दुई लाइनसम्म लेख्नुपर्ने हुन्छ एन्सर, धेरै पर्दैन। 1 नम्बरको प्रश्न हो, दुई लाइन एक लाइनभन्दा माथि लेख्नुपर्ने आवश्यक छैन। ओके, सो नेक्स्ट अगाडि बढौँ। ओके, त्यस्तै फेरि 3 नम्बरमा पनि अर्को प्याराग्राफ छ, Read the text and do the task that follows। यो 10 नम्बरको छ। 10 नम्बरमा के के आएको छ हेर्न सक्नुहुन्छ यहाँ। Okay, fill in the blanks with the correct information from the text, complete the sentence, जुन सेन्टेन्समा खाली ठाउँ भर्न भनेको छ। ओके, सो अब यसमा तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, एउटा आर्टिकल यहाँ भनेको छ, ठिक छ। यो तपाईँले के हुन्छ राम्रोसँग ध्यान, पब्लिकेसन डेट भनेको छ यो, ठिक छ। Call for expression of interest for video production for Child Fund छ, जापान नेपाल अफिस ललितपुर भनेको छ। एन्ड नोटिस पब्लिस डेट यहाँ दिएको छ। अनि त्यसपछि एउटा एनजिओले के हुन्छ यहाँ पब्लिस गरेको जुन छ आर्टिकल एउटा यो। ओके, सो तपाईँले के हुन्छ राम्रोसँग यस तपाईँलाई ध्यान दिएर पढ्नुहोस्। अनि त्यसपछि यसको क्वेसनहरू के हुन्छ सल्भ गर्न सक्नुहुन्छ। सेम ए नम्बरमा छ, हेर्न सक्नुहुन्छ, Answer the following question, B हो एस लेखेको छ यहाँ, बी हुनुपर्ने यहाँ। ओके, अब यो तपाईँले के हुन्छ हेर्न सक्नुहुन्छ, Where is the advertises office located भनेको यो काठमाडौँमा छ भन्न सक्नुहुन्छ। जुन एडभर्टाइजमेन्टको छ अफिस कहाँ छ हेर्न सक्नुहुन्छ। नेपाल अफिस भनेको ललितपुर नेपाल भनेको छ, ठिक छ। जापान नेपाल ललितपुर नेपाल भनेको छ, ललितपुरमा छ, यो बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को छ What does CF JNO stand for भनेको छ, के को लागि जुन छ काम गर्छ यसले, ठिक छ। यो तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। Interest for Video Production for Child Fund भनेको छ। यो तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, यहाँ भनेको छ, ठिक छ। यसको जुन छ एन्सर यही हो। नेक्स्ट अरू पनि छ यहाँ नै। अब 4 नम्बरमा जाऊँ। त्यस्तै फेरि अर्को छ, Read the following text and do the task that follows। 15 नम्बरको प्रश्न साथीहरू। यसमा तपाईँले क्वेसन पनि धेरै पाउनुहुन्छ, लङ पनि छ, हेर्दाखेरि हेर्न सक्नुहुन्छ, प्याराग्राफ अलि हेभी छ, नोबेल प्राइजको जुन छ बारेमा छ। ओके, सो हल्का थोरै नेक्स्ट गरौँ। त्यसपछि हेर्न सक्नुहुन्छ, फर्स्टमा छ Fill in the blanks with the correct words भनेको हुन्छ, खाली ठाउँ भर्न पऱ्यो यसमा। त्यसपछि बीमा छ Put the following sentence in the correct order they appears in the text भनेको छ। यो तपाईँले के हुन्छ राम्रोसँग राम्रोसँग ध्यान दिनुहोस्, पहिला राम्रोसँग समराइज गरेर के हुन्छ लेख्न भनेको छ, हेर्न सक्नुहुन्छ यहाँ। अब करेक्ट वर्ड्स हुन्छ order they appears in the text भनेको जुन छ, यसमा तपाईँले हाइलाइट गरेको हुन्छ, यहाँ राम्रोसँग गरेको छैन। नेक्स्ट अर्को छ, अब राम्रोसँग पहिला ध्यान दिएर तपाईँले टेक्स्ट पहिला पढ्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ। कुनै कुनै तपाईँको यहाँ अन्डरलाइन गरेको छ, जस्तै यो छ, हेर्न सक्नुहुन्छ, अन्डरलाइन गरेको छ नि नै हो। यिनी सबै तपाईँले यसमा लगेर के हुन्छ राम्रोसँग लेख्नुपर्ने हुन्छ। Next, answer the following questions। यो तपाईँले के हुन्छ Who was of Alfred Nobel भनेको हुन्छ। यसमा 5 इन्टु 1 भने ठ्याक्कै के हुन्छ एक एक नम्बरको प्रश्न छन्। यो तपाईँले के हुन्छ लेखेपछि एक 5 नम्बर पाउन सक्नुहुन्छ। बट मैले अघि नै भनिसकेँ, सर्ट एन्सर क्वेसन हो, धेरै लेख्नुपर्ने छैन, एक लाइन दुई लाइन, त्योभन्दा माथि नजानु होला, नत्र तपाईँको टाइम वेस्ट भइहाल्छ अनि लङ एन्सर लेख्न तपाईँको टाइम पनि बस्दैन। अर्को छ Your school is going to organize Parents Day on July 10 भनेको छ। Write a notice about 100 words on behalf your head teacher using the given clue भनेको छ। एउटा तपाईँले के हुन्छ राम्रोसँग क्लु अनुसार के हुन्छ एउटा लेटर लेख्न पर्छ, आफ्नो नोटिस हुन्छ, राइट अ नोटिस भनेको जुन छ आफ्नो जुन छ प्रिन्सिपललाई के हुन्छ लेख्न भनेको छ। नेक्स्ट अर्को छ Develop a reliable story in about 100 words with the help of given clue। एउटा क्लु दिएको छ, यो क्लु अनुसार तपाईँले के हुन्छ रिलायबल स्टोरी लेख्न भनेको छ 100 वर्डमा। यो तपाईँले 5 नम्बर पाउन सक्नुहुन्छ। नेक्स्ट अर्को त्यस्तै फेरि अर्को छ 7 नम्बरमा Salina and Rabi are two student of Adarsh Secondary School। They are planning for a school picnic। Write a conversation with them in not less than six sentence in about in 150 word भनेको छ। ठ्याक्कै छ एउटा दुईजना साथीहरू के हुन्छ एउटा पिकनिक अर्गनाइज गरेका छन् स्कुलबाट। सो त्यसैको बारेमा दुईजनाको बिचमा चाहिँ कन्भर्सेसन भनेको बुझ्न सक्नुहुन्छ, दुईजनाले कुराकानी गरेको डायलग्स भन्छ त्यसलाई, ठिक छ। सो 6 नम्बरको प्रश्न यहाँ आएको छ, 6 नम्बर पाउन सक्नुहुन्छ लेखेपछि। सेम त्यस्तै 8 नम्बरमा हेर्न सक्नुहुन्छ, लेटर आएको छ यहाँ। यो लेटर तपाईँले लेख्नुहुन्छ भने के हुन्छ 8 नम्बर पाउन सक्नुहुन्छ। त्यस्तै 9 नम्बरमा चाहिँ फेरि अर्को छ Reproduce the following sentence भनेको जुन छ यो ब्राकेट्समा दिएको जुन छ हिन्ट्स अनुसार तपाईँले के हुन्छ यसलाई फेरि के हुन्छ रिराइट गर्नुपर्छ सेन्टेन्सलाई। अर्को छ 10 नम्बरमा Choose and copy the correct alternative from the brackets। यो ग्रामर हो, ग्रामरबाट हेर्न सक्नुहुन्छ। जुन ब्राकेट्समा यहाँ तिनवटा अप्सन दिएछ, तिनवटा मध्ये कुन यहाँ सही छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। ग्रामरबाट आएको क्वेसन ठ्याक्कै 5 नम्बरको हुन्छ। 10वटा खाली ठाउँ दिएछ, 10वटामा तपाईँले के हुन्छ भन्नुहुन्छ भने एउटाको ठाउँ ठ्याक्कै 0.5 पाउन सक्नुहुन्छ, 10वटा भरेपछि 5 नम्बर पाउनुहुन्छ। सो साथीहरू हेर्न सक्नुहुन्छ, लगभग यस्तै यस्तै खाले प्रश्न के हुन्छ फेस गर्नुहुन्छ आउने इक्जाममा। लगभग म तपाईँलाई के हुन्छ दुई तिनवटा मोडल क्वेसन देखाइसकेको छु योभन्दा पहिला। सो तपाईँले बुझ्न सक्नुहुन्छ कि इङ्ग्लिसको जुन मोडल क्वेसनहरू छन् एकदम इम्पोर्टेन्ट पनि म तपाईँलाई देखाइरहेको छु। 40 टु 60% छ चान्स कि यस्तै यस्तै खालको तपाईँले प्रश्न के हुन्छ आउने इक्जाममा फेस गर्नुहुन्छ। तपाईँले राम्रोसँग प्र्याक्टिस गर्न सक्नुभयो भने तपाईँले इङ्ग्लिसमा कहिले पनि एनजी लाग्दैन। बट जति पनि मोडल सेटमा तपाईँलाई देखाइरहेको छु, राम्रोसँग त्यसलाई प्र्याक्टिस गर्न पऱ्यो। ओके, सो साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो तपाईँलाई मन परेछ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनु होला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू भेटौँला अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा, अर्को सब्जेक्टको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, Jay Nepal, all the best सबैजना विद्यार्थीहरूलाई।